सरी। के?
फेसन।
अँ, हुँदैन, भित्रै हालिदियो मलाई त। ल मिल्यो। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराममा छौँ। त्यसपछि अहिले चाहिँ दिउँसोको 1-2 बजिरहेको छ कि अब यहाँ ठ्याक्क घाम जान्छ, अब एकछिनपछि यहाँ घाम गइहाल्छ। त्योभन्दा बरु आज यसो खेततिर घाम ताप्नु जाऊँ न त भनेर चाहिँ जान आँटेको। अनि अब खेततिर गएर त्यत्तिकै घाम ताप्नु मात्रै बोरिङ हुन्छ नि त, त्यही भएर चाहिँ नुनसानी सुनसानी टक्क पिनेर अनि भोकटे सोकटे लिएर, भोकटे थाहा छैन तपाईँलाई, म देखाउँछु। भोकटे सोकटे लगाएर चाहिँ टक्क लाएर आछ। आन्टी रक्सी पार्नु भयो कता? ए कुडो पो हो। ए लो न, अब भोकटे चाहियो कि आन्टी? कतिवटा छ दिनु न, दुईवटा जति छ र। अरू रुखमै दुईवटा जस्तो ल्याएको छु मैले त। टिपुमै आन्टी के हुन्छ कि नै? अनि टक्क गएर चाहिँ आज टक्क भोकटेर आन्टी नु के टोक्छ? टोक्छ? टोक्न तैँले टोकिस् भने म पनि टोकिदिन्छु नि तँलाई। त्यसो छ नि नुन खुर्सानी र भोकटे खाम भनेर आँटेको त नि, खै रुखमा त देखाएको छु। ऊ त्यहाँ रहेछ एउटा भोकटे, टिपौँ। ल तपाईँ चढ्नुहुन्छ कि म चढ्ने? कि तपाईँ चढ्ने हो? म नि भोग्दैछु। शान्त भयो नि त अहिले। यति कला त न गयो तल खोइ। कस्तो होला त, कहाँ फालिदिनु भयो त? ए यहाँ त भोकटे त खान्दा नै रहेछ त यहाँ त। यसलाई चाहिँ भोकटे भन्छ कि। यो जस्तो लाग्यो भर्खर चुडाएको। लाउनु त आन्टी, त्यो धेरै नउचाल्नु है, फेरि नुनिलो हुन्छ कि। ल यति दुइटा भए त पुग्छ। टक्क लगाएर चाहिँ ल बोक्दिन्न एउटा। कसरी बोक्नु त नि? ल बोक्दिन्न। यसलाई त मैले के गर्ने होला? म त होइन जुन भइसक्यो आँखा तार्छ भने यसले नि कस्तरी हेरेको मलाई अन्त। ए फोटो आउँछ यसमा? तपाईँ नहसाउनु ल आन्टी, ल जान्छु त नि है। राम्रोसित खुर्सानी पिनिदिनुहुन्छ र? भयो आमाले पिनिदिनुहुन्छ, भयो छोडिदिनु। ल आन्टी गयो है। अहिले चाहिँ हामी घाम ताप्न आइसक्यौँ कि, अनि विनोद पनि आइसक्यो। आज यस्तो घाम ताप्ने हो कि घामलाई पनि होस् कि कति तापेको मुलाहरूले घाम ठ्याट मर्नु डटिसक्यो, अनि घाम ताप्न छोड्दैन अनि त्यस्तो बनाइदिने क्या आज घाम तापेर। बुझ्यो नि? अनि त्यसपछि यो थाहा कस्तो भन्नु, यो मुला कस्तो महँगाइ बढेको अहिले त यार। यसलाई पनि पैसा हालेर ल्याएको त नि मैले 100 रुपियाँ गोटा। दुईवटा। कस्तो ठिकै भएछ मलाई, एउटा 100 रुपियाँ मैले किनेँ, एउटा अर्को 100 रुपियाँ तिमी हाल, अरू मलाई थाहा छैन।
खातामा पठाइदिनु।
अँ त्यो पनि हाल्नु अनि कस्तो मेरै भान्जे, यो सिरियस कुरामा म जोक पनि गरिदिने, पैसाको मामलामा काट मारे होस् बरु हालिदिनुपर्छ पैसा त्यो।
पैसा त
हाल्नु अनि कस्तो मान्छे यो मान्छे त।
उठ्छ भने साइको चुडिसक्यो।
ए त्यो पनि हो यार। ल एउटा त हातमै आएको छ डन्डी त।
ए फुटेछ यार।
फुटेन।
कस्तो बलियो हो मेरो टाउको त यार।
फुटेन, त्यो टाउको बलियो होइन कि भोकटे लुज हो। तेरो टाउको भएको 100 रुपियाँ हाल्ने भने अनि ओहो भान्जु, यो तोरी बारेमा एउटा रिल त जान्छ त यार।
छोरी फुल्यो पयालाई के सम्झना दिउँ त मायालाई, यो वाला सम्झना दिने के?
यो सम्झना त अनि कहाँको? अनि भान्जे यो थाहा छ तिमीलाई हामी यहाँ कति पछि आएको नि खेतमा, थाहा छ तिमीलाई?
लगभग 2 वर्ष भयो होला।
धेरै भयो यहाँ त, धेरै कुराहरूको उपलब्धि भइसक्यो जस्तो लाग्यो नि मलाई त है। तर आज विनाश हुन्छ जस्तो लाग्यो। अठाउनु भान्जे हात दुख्यो यार। हिँड्नु नि तिमी अगाडि घाम लाग्यो फेरि के आउँछ सर्पाउँछ भन्नु होइन फेरि। यसको हिँडाइ त वा आउँछ। Damn shit, bro. ओए घाममा नि के टोपी लगायो भने लाउनुपर्छ यार, घामले फेरि त्यो के अरे कपाललाई कस्तो बनाउँछ कि, त्यो भएर चाहिँ मैले चाहिँ गरेँ।
यो ठाउँमा भान्जी पहिला यत्रो यत्रो आँप फल्थ्यो कि ढाँटेन यत्रै हुन्थ्यो कि आँप भने यो रुखमा यस्तो फल्थ्यो नि, हामी यति चोरे यति टिप्थ्यो नि यो ठाउँमा हामीले आँप। अहिले त अब धेरै भयो नआएको नि कि, आज टक्क लाग्यो।
धानिदिन्छु कि बाबु?
धान्छ तिमीले चढेको बिस्तारसित अनि।
ए।
कस्तो फिल भएको तिमीलाई? कम्फर्टेबल छौ?
एकदम।
हँ?
नपाद ल, नपाद ल।
पादे पनि तिम्रो अगाडि त गनाउँदैन नि त, कि यसरी नै पाद्नु पऱ्यो कि? त्यो अब
अङ्कल नमस्ते, आरामै हुनुहुन्छ?
अङ्कल नमस्ते। के अरे हामी त घाम त जानु लाग्यो। हजुर।
कहाँ खेतमा?
खेततिर जाऊँ भन्दा अब। ओहो, खेत त यति रमाइलो छ कि।
मिलेन कि।
के?
फेसन।
अँ हुँदैन, भित्रै हालिदियो मलाई त। ल मिल्यो।
ल ल।
होइन एक्टिङ गरेँ मैले खास छ भने त्यसरी बेर खेलिदिनुपर्छ क्या, पाउँछ भन्छ मलाई त। ल लगभग सक्दैनौ तिमी? हुन त ठुलै आएको यार भेल्थ्यो यार। तिमीलाई याद छ भन्छ चप्पल चाकमा राखेर गुटुटु जान्थ्यो नि हामी, याद छ? धेरै मेमोरी छ। सर्पा एकचोटि त्यहाँ हात पनि भाँचेको थियो यार एउटा उसको के शिशिर भाइको दाइको, दौडेर कटर चोर्न, चोर्न होइन फेरि कटर सटर टिप्न यताउति यसरी नै हिँड्नुपर्छ। लामो यस्तो कालो हुनुको बेफाइदा यही हो कि यता फर्किनु देख्दैन, यता फर्किनु रिक्स। त्यही अब हामी चाहिँ हाम्रो खास उद्देश्य चाहिँ ऊ त्यता हो, अनि अब त्यतातिर गएर अब के कस्तो हुन्छ। आहा कति रमाइलो देखेको भाइ मेरो गाउँ त, कति माया लाग्छ मलाई मेरो गाउँको अन्त। कहाँ नकोटे?
आमा झसङ्गै पारिदिरहेछ।
सातुको?
मुटु नै।
ए सरी भान्जे, गलत ठाउँमा हात हालिस् त। अरे सरी, खुट्टा हालिस्।
राम्रै लाग्यो क्या।
राम्रै नै, धेरै राम्रो, बिचमै त्यो एङ्गलमै लागेको हुन्छ समात्यो एकचोटि त्यो रहने
होइन होइन।
गरेकै छैन तिमी, नगर्नु हुन्छ।
गर्नु न यसो।
तिर आइज।
के गरेर पिड्क्यो भयो।
आइज। हामी चाहिँ मलाई चाहिँ एउटा कुराको यस्तो याद आयो कि आजभन्दा 2 वर्ष पहिला होइन यो ठाउँमा हामी आउँथ्यौँ कि उ त्यो गर्नको लागि, के गर्नु लागि भन्दाखेरिमा भान्जी बेलौती।
बेलौती पाक्यो। भगवती त्यस्तो नगर्नु साथी यार।
एउटा यसो चाखौँ भन्दा कि बेलौती।
त्यस्तो त्यस्तो काम नगर न साथी।
यसले त पीडा पार्छ, यसले त धेरै पीडा पार्छ। भान्जी नखाएकै छोडिदिए।
पखाउनु त्यहाँ।
छोडिदिए भान्जी, हुँदैन कि भान्जी तँलाई म तेरो त्यो म निकाल्न सक्दिनँ, हातले निकाल्न सक्दिनँ, तेरो अड्किसकेपछि थाहा तैँले मलाई पक्कै फोन गर्छ मान्छे। विनोद विनोद प्लिज। ओइ भान्जी नछो न, तान्न लामा छ पागल, ढाड दुख्यो यार भान्जी। ए गलत ठाउँमै पऱ्यो।
कहाँ?
गलत ठाउँमै पऱ्यो कि।
कहाँ?
बिटमै पऱ्यो नि त अनि।
एङ्गलमै।
हेर्न यस्तो ठाउँमा पऱ्यो अनि नराम्रो त त्यो नखा भनेको भान्जी, साह्रो छ भनेको। हेर्नु त्यो अड्केसी यताउति दायाँ बायाँ भयो नि। भोगटे यार, यो भोगटेलाई हेर्दा हेर्दै घाम पनि गयो, कति चाँडै गएको घाम पनि। भान्जी लिएर आइज, त्योबाट लिएर आइज, तेरै भएको मलाई थाहा छैन अरू कुराहरू। यता आइज न, तँलाई यो ठाउँ देखेर के के याद आएन भान्जे? मेमोरिजहरू क्रिएट भयो नि त्यो दिमागमा। यो ठाउँमा चाहिँ हामी आज भन्दा 2 वर्ष अगाडि आएको थियौँ कि, आएको त त्यही घामताप नै हो यसै सिलसिलामा। अनि यहाँ चाहिँ अब ठाउँ पनि हेर्नु न कस्तो फोहोर फोहोर छौँ के छ के फोहोर फोहोर। अनि फोहोरहरू उठाउँदा ढुङ्गाहरू यताउति गरेर लचर पचर गर्दाखेरिमा चाहिँ गौँटाहरू भेटाएको थियो कि हामीले झुक्केर। अनि त्यो गौँटाहरूलाई चाहिँ हामीले खान्थ्यौँ कि, मिठो पनि हुन्थ्यो फेरि। के अरे त्यसमा के हुन्छ अरे भान्जा, त्यसमा के हुन्छ अरे? अँ कार्बन डाइअक्साइड, अक्सिजन हुन्छ होला त्यसमा है। मन लाग्दै हुन्छ पागल, दिमाग छैन अहिले, सुताएर नाकमा पात दिन्छु नि थाहा हुन्छ। तर साँच्ची भन्नुपर्दा भान्जे यार यो ठाउँमा त हामी एकचोटि त भिजिट गर्नै पर्छ हो कि के हो भान्जे? हेर्दा यस्तो मलिलो रसिलो ठाउँमा त अनि आएन, तर हामी जनपाई दिनमा आउनु हुन्न भान्जे, बुझिस् नि? टक्क दिन हेराएर बार हेराएर ढोकेर बिहान चाँडै उठेर पूर्वतिर पानी चढाएर त्यो तरिकाले चाहिँ हामी एकदम हँ?
हेराउँछ नि त। पूर्वतिर होइन, मेरो फोटोमा। मेरो फोटोमा पानी चढाउनु पर्यो। ए।
माला लगाइदिउँ बरु।
गलत बोलेँ क्या।
धेरै गलत भान्जे, अहिले गर्नु हुँदैन क्या भने त मैले, अहिले गर्नु हुँदैन भान्जे। यो हामीले एकदमै मिलाएर गर्नुपर्ने चिज हो कि यसलाई चाहिँ हामी भोलि चाहिँ भिजिट गरौँ। फिलहाल अहिलेको लागि चाहिँ हामी जे कामको लागि आयो त्यो काम चाहिँ गरौँ है। ल हिँड्नु त आइज।
कहाँ हो गर्ने?
भोटे ल्याउनु त।
यति पनि भोकटे भनेको डठीमा। यो ठाउँमा यस्तो मेमोरी छ नि यार। ढाँट होइन, भोलि चाहिँ आउँछु म ल। यहाँ कसैले पनि केही पनि गरेर हिँड्छ, हेर्नु न, धेरै दिन भयो यहाँ कसैले पनि छुवाएन। यो ठाउँमा चाहिँ हामी भोलि आउँछौँ। भोलि आएर टक्कै होइन मान्छे त घाममै जाम। आउनु, घामै गयो कि अब कस्तो टेन्सन भयो यार। हिँड्न अगाडि मलाई झला कि हिँड्न।
त्यो म मन देखिनुपर्छ कि यसरी।
के?
नत्र राम्रो आउन्न कि।
ए अँ त नि हिँड्न त, त देखिहाल्छ नि, ठुलो शरीर छ। ए गिलो रहन्छ, म त यहाँ गिलो छ कि छैन भने ट्राई गरिदिउँ भनेको। यसले ढाँड लडाइदिएर कस्तो ढाँडै दुख्यो यार। खुट्टा नि के हो, हात टेढो खुट्टै काटिदिनु। भान्जे यतैतिर बस्नु मलाई है। हँ? धेरै टाढो नजाऊँ। हामी त धेरै टाढा आयो नि त, कहाँ वा उता घर, हामी त चार्दा चार्दै गफै गफमा कहाँ आइपुग्यो हामी। यतै बसौँ न त ल, यहीँ बसौँ। अब यसलाई चाहिँ एक ठाउँतिर यसरी यहाँ कहाँ अड्किन्छ यो? यहाँ अड्किन्छ यो? यहाँ नअड्किने एडजस्ट गर्नुपर्छ यसरी। हो।
दामी तपाईँले मिलाएको थियो नि त।
कस्तो मिलाउँछु मैले, मिलाउनु त च्याम्पियन छ त।
मिलाइ मिलाइ है, कस्तो टक्क अडायो।
ओए एडजस्ट गर्ने ल यत्तिकै। अब झारसार के के आयो होला।
समस्या त गर्नु पऱ्यो नि।
सफा गर्नुपर्छ, सफा गर्नुपर्छ, सफा गर्नुपर्छ।
सबै कुराहरू टक्क म्यानेज मिलाउनु पऱ्यो।
चप्पल ओछा भने मेन कुरो भनेको हामीलाई कम्फर्टेबल चाहियो कि।
कम्फर्टेबल चाहियो।
अरू कुरा होइन, हामीलाई कम्फर्टेबल चाहियो।
धुलो धुवा त्यो मतलब भएन।
ठिक छ, देखेँ म।
हँ? अहिले हेर्नुपर्छ।
ल, यो चाहिँ यसलाई भन्छ भोकटे। हो, यसलाई भन्छ भोकटे। अब यसलाई चाहिँ अब त्यस्तो जता पाए त्यतैबाट छिराइन्छ, यसको त्यो रस नै निक्लिन्छ कि भान्जे, रस नै बेहाल हुन्छ कि।
कस्तो बेहाल?
यसको गिल्थीले भने होइन, रस नै, यसको रस नै गायब हुन्छ। ए सरी, रस नै गायब हुन्छ कि। यसलाई चाहिँ बिस्तारै मायाले थुक्ला, सरी थुक्लाएर मुख बिगारेर मुखमा आउ त्यो पर्न सक्छ नि त, त्यो मुख बिगारेर यो दुलोमा चाहिँ हाल्नुपर्छ यसरी। पहिला मेन पोइन्ट चाहिँ यसको यो हो कि।
कसरी म सिकाउँछु कि पहिला हात धोएर आउनुपर्छ कि बुझ्नु।
यसो सुन्न। मेरो हात त सफै छ हौ। यसको विकनेस नै यो हो कि यहाँ चाहिँ यसरी अम्ला हालिदियो भने होइन, यसरी पानी
यस्तो गर्दा ल भन् त।
म भोकटेले हानिदिन्थेँ तँलाई होइन भान्जे, किन नहाने थाहा?
किन?
यो गिल्ती लिन्छ नि त त्यो, किन त कसम भोकटेले हान्थेँ यार। अरू त मेरो चल्दै चल्दैन त, अलिक पोजिसन नै मिलेन नि त मेरो, हात पनि यहाँ गडेछ।
यस्तो गरौँ त। मिलेन कि? अरू फेरि हुन्छ क्या त्यस्तो गर्नु?
मेरो चाक देख्यो नत्र मैले तँलाई पल्टाइदिइसकेँ भनिरहेको छु झन् आत्तिने होइन हतारिने।
नानी
कहिले मेरो भोकटे अम्ला हालिसकेको थिएँ नि। ल।
कुन वाला पोजिसन?
यो बिस्तारै यहाँ हाल्ने, अम्ला हाल्ने।
खेलाउनु पऱ्यो पहिला।
खेलाउनु पऱ्यो। त्यो चाहिँ धेरै नसुन, धेरै नसुन।
यो वाला?
बिस्तारै जुन चिजलाई तैँले माया गर्दैछ नि, अलिक पछाडि आइज त।
जुन चिजलाई मैले माया गर्दिनँ नि,
जुन चिजलाई तैँले माया गर्दैन नि, त्यो चिजले तँलाई पनि माया गर्दैन कि।
लास्टमा कुहिने हो कि।
यसलाई त्यो बिस्तारै गर्नुपर्छ कि। ल हेर।
तिम्रो को असर हो त?
यहीँ छ पखाउन, पहिले यसलाई छोडा न। तर हामीले एउटा कुरो मिस गऱ्यो नि यार, पानी मिस गऱ्यो। कस्तो पानी निकालेको यसले यार, अति भइसक्यो। हेर्न पानी पानी। मलाई यस्तै हेर्ने भएको नि यसले आजकल। यहाँ राख्न, यहाँ अरूको बारीमा यस्तो नगर्ने यार।
मोल हुन्छ नि, कस्तो मोल हुन्छ।
त्यही त, अहिले एकैचोटि निकाल्नु फाल्नु, अहिले फाल्नु फाल्नु फाल्नु। यसरी बिस्तारै। ओहो, भित्रको माल त सानै रहेछ त्यसको यार।
यिनीहरूको सानै हुन्छ, बाहिरबाट त ठुलो देख्छ।
यो चाहिँ यस्तो हो कि, यो चाहिँ यसको युटिलाइज पनि गर्नुपर्छ हामीले। आफ्नो माल आफै खाने, त्यो झरेको सरेको सडेको कसैले कोही खाँदैन यार। भनिरह मैले लामा, त्यो फेरि दायाँ बायाँ कुरा छैन नि फेरि। अचार चाहिँ एकदमै लिमिटेड छ भाइ भान्जे हेर। त्यहाँ हामीले जति सक्दो अचारलाई चाहिँ हामीले जस नुनिलो बनाउनु त हो नि होइन, हो कि भन्नु न?
हो।
त्यही त, त्यो हो भने त अचार नखा, अब अरू नै गरेर नुनिलो बनाइन्छ।
यो वाला छ नि, टाइम भयो कि बोल्नु हेर्नुहोस्।
बेस्ट भयो कि मान्छे। यस्तो गरेर पिपी गर।
हँ?
यहाँ छ अचार, यो अचारलाई यहाँ राख होइन।
अनि यसलाई हेर।
घाम ठ्याक्क कस्तो ठ्याक्क घाम ताप्दै खाने भनेको ठ्याक्क घाम पनि परिरहेछ होइन, ठ्याक्क त्यो कस्तो इच एन्ड एभ्रिथिङ मिलेको खैले त मान्छे तेरो माल चाख्नु मिठो छ। 100 रुपियाँ हाल्यो।
एउटा पऱ्यो क्या।
गर्छ ढाँटे होइन, अचार यस्तो दामी छ नि अचार, मैले के भन्ने यार, छ्या ए सरी छ्या अरे वाउ।
खेलेर।
है त। ओहो भान्जी, पख पख, होइन यसलाई त भगवान्ले लाउनुपर्छ जस्तो लाग्यो मलाई त।
अनि पर्दैन क्या यार।
होइन कहाँ यार यो अचार त।
लाटचोटि खान्छ नि।
अहिले त अलिकति पहिला म चाख्छु नि त पहिला।
अँ हुँदैन कि।
ले ले एकछिन ले ले न भान्जे। यति के अर्को छोडा त।
तँलाई नाखा बेसी हान्छ कि यार, भत भत पोलिखाएको।
ल हेर्नु न यो। आम्मामा।
छैन छैन यता त होइन।
भान्जे कसम ढाडेन, यस्तो दामी भएको नि यार है। अन्त यस्तो गर्ने कि यसलाई खान पनि जान्दैन तिमीले यार।
पहिला कोटाउनु पऱ्यो नि।
यसलाई कोट्यायो भने होइन, यसलाई यतापट्टि फर्काए पनि यो निक्लिन्छ होइन।
सुन्तला जस्तै हो कि,
यता फर्काए पनि निक्लिन्छ यो होइन।
जता फर्कायो त्यतै फर्किन्छ।
अनि त्यसपछि यता पनि फर्किन्छ कि, दुई साइडमा यसको माल हुन्छ क्या, बुझ्नुहोस्। अनि यसलाई बिस्तारै निकाल्ने।
यो तरिकाले निकाल्नुपर्छ कि, यस्तो यो फर्काइदिनुपर्छ कि प्ल्याप्पै, बुझ्नुहोस्। अनि यसो चोप्ने कि, टक्क यसो चोपेर टक्क यो वाला चोपाइ छ नि।
Oh my god, damn, see bro.
कस्तो दामी भएको है।
टेस्ट नै छुट्टै छ कि भान्जी, यसमा त आउट अफ 10 नै हो कि यो त। यो त ऊ भन्दै बाहिर, बाउन्ड्री भन्दा बाहिर गयो त।
बाउन्ड्री।
यस्तो स्वाद छ अनि हो कि भन् त। ओके।
उला छ्या, यो
पानी आएन कि अब कहाँ खोज्न जाने पानीहरू।
माया कसम छ्या।
माया पच्दैन क्या लामो जस्तो मुला झन् साथीले खान्छ भने, साथीले खान्छ भने दिइरहेको झन्।
यो लाग्नु माया।
खान्छस् फेरि खान्छस्?
खाना।
ल।
कस्तो दामी जुस दियो यसले त यार। देखिस् अर्कोलाई। त्यस्तो
मेरो स्टाइल हो कि जहिले पनि खायो भने मैले यस्तै गर्छु। तर यो भोकटे पनि अन्त पैसा चाहिँ हालिदिइहालेँ भान्जे अरे।
ल
पैसा कामलाई चाहिँ नो त्यो है, यताउति दायाँ बायाँ छैन है, म त घरमै आउँछु फेरि, मुढा सुडा बोकेर म त आउँछु नि फेरि।
ल्याइदिनु, आगो बालेसँगै तापौँ ल।
त्यो पनि हुन्थ्यो यार। तर होइन पैसा चाहिँ हालिदियो भने सिरियस कुरा हो कि यो चाहिँ। आउनुहोस् हेर्नु न केसहरू कस्तो मिल्यो केसहरू, केसहरू के यसलाई
के कहीँ ल्याएर कोर्दैन त,
चाहिँ टक्कै म
यस्तो नगर न साथी।
ढङ्गले गरेँ बाबु, ढङ्गले ढङ्गले ढङ्गले। घाम पनि गयो अब त म रुद्दै रुद्दैन कि यो फेरि पिरो चिसो त है, घाममा बसेर टक्क खान पाएको।
पुग्यो।
त्यही अब आज
टिस्यु छैन? टिस्यु टिस्यु।
त्यही अब आज चाहिँ हामी यहाँ टक्क लाएर घाम ताप्न आएको खास। अनि यहाँ धेरै कुराहरू देख्यौँ हामीले, जस पहिला पहिलाको मेमोरीहरू पनि हामीलाई जस आयो भनौँ न, त्यो मेमोरीहरू चाहिँ हामीले भोलिबाट ताजा गर्नेछौँ होइन। अब आजको लागि चाहिँ यस्तै यस्तै हुन्छ। अब एउटा कुरा चाहिँ मैले भन्नभन्दा नि गर्न चाहेँ, जहाँ भने तैँले अघि म लडा थिइस् नि त, त्यो कुरा चाहिँ गर्नु भर्खर आयो कि, त्यो कुरा चाहिँ मलाई चित्तै बुझाएको थिएन कि मान्छे। भान्जा! तँ लड्नै पर्यो, तेरो कपडा फोहोर बनाउँछु बनाउँछु मैले। यसरी लक हानिदिन्छु।
पात्न कति कति दिन भयो नन यार, छ्या।
भान्जा! भान्जा, पक, एकछिन, पक, एकछिन, पक, एउटा कुरा गर्छु। आमालाई सम्झिन्छु कि पढ, आमालाई सम्झिन्छु पढ। मान्छे त अर्कै पोजिसन भयो त, म नुहाउँदिनँ आज भनेको, छ्या त नुहाउने बनाइस् मलाई त यार।
कति दिन भयो न।
छ्या, डेन्जर माटोको डर लाग्छ मान्छे। भान्जे
बाचा भयो।
योबाट यो सरेकै भान्जे कस्तो दामी गरिस् तैँले त मलाई यार, हालत खराब बनाइस् मान्छे यार। छ्या ए गड।
मेरो त्यस्तै हो कि, हेर्नु मुटुमै लाग्यो।
भयो अब नचल्ने, अब नचल्ने, यो सबै फोहोरहरू टिपेर चाहिँ हामीले यहाँ फालिदिनुपर्छ।
त्यतिखेर चाहिँ
यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ। फिलहाल अहिलेको लागि चाहिँ हामी सरसफाइ कार्यक्रमतिर लाग्छौँ। के अरे भन्छ तिमीले, के भने अरे?
मेहनती त मेहनती हो कि।
धेरै मेहनती, हेर न।
पुरै बारी नै भरि कि पुरै प्याज लसुन त्यत्रो बारी खाली हो।
कस्तो राम्रो छ कि फेरि यता। है, मलाई देऊ नि त। के भन्छ त्यसलाई, केमा गर्ने भन्छ नि मान्छे, अन्याय, ए अन्याय अरे फेरि के गर्छ नि?
अध्याय।
अध्याय गर्छ नि। हो, अध्याय गर्न देऊ नि त मलाई। 0.5% तिमीलाई, 0.5% मलाई। सामिल हो।
तिन खुनी खाऊँ न त।
हँ?
तिन खुनी।
के हो तिन खुनी भने?
75।
चुस्छस् रगत मेरो। 75% तिमीलाई, 25% मलाई। दुःख गर्ने म। ओइ पुन्टे।
अलि पाउँछु नि।
पुन्टे, खै त पुन्टे? मकै भुट्नु भएको क्या आन्टी? ए, बासी भात राष्ट्रिय खाजा। ल आइज। हालत खराब बना। भोक लाग्यो मलाई त अहिले पनि। अहिले भान्जे यार त्यो।
हेर कस्तो दामी।
हेर त त्यो।
बिउ हो यो त।
यो ऊ हो, प्याज हो कि?
बिउ नै हो कि?
बिउ नि हो, प्याज हो। त्यो धनियाँ हेर न एकचोटि।
अँ।
यो धनियाँ हेर न एकचोटि। सागमा यसरी हालिदिएपछि त अनि, ए मासुमा यसरी, साग मासुमा यसरी हालिदिएपछि त अनि त्यो त टेस्ट नै मुला कहाँ पुग्यो पुग्यो नि त्यसको त अनि।
कहीँ होइन, कराइमै बस्छ।
अनि टेस्ट भन्नाले त्यस्तो हरायो भन्न खोजेको नि, जो स्वाद आउँछ भन्न खोजेको के आलु।
कति गर्छ त्यो गर्नु जान्छ।
आची आमा अस्ति ए आमा, आमा आइपुगे। मासु बासा बाबा आयो।
नमस्ते।
ए चाक चाक देखा तेरो। यो लरेन गिरोमा ठुलै युद्धै पऱ्यो नि। त्यसमा त मान गर्नु लाग्छ कि। हजुर, के भयो पानी?
त्यो माथिबाट निस्किएर त्यसलाई।
बर्बाद भयो? ओहो, यो त पानी नै, यो त ए हेर्नु त।
पानी नै
के भयो यता?
ए, योबाट निस्किनु रहेछ कि।
त्यो भित्र भित्र हाल्यो नि त त्यो।
हो।
किन?
ड्याडीले हुन्छ, ड्याडीले के?
भित्र हालिदिनु न हो त्यसरी। ए भगवान्, यहाँ त तालै भयो त, अब पौडिँदै सुत्नु पर्ने भयो म त अब।
दराज नै गर्नुपर्ने भयो।
पर्दैन पर्न त अब। म त्यही भन्छु त म फेरि पानी घट्या छ यहाँ। यत्रो थियो पानीहरू नि, यहाँ पानीको यत्रो थियो, यत्रो घटिसक्यो। यत्रो।
मासु त खाने बेला भएछ त।
हँ? यो खाइछ नि त फेरि तेरो।
कसरी हालिदिने यसलाई?
त्यसलाई भित्रबाट भित्रै हालिदिनु त्यसलाई। ए ए।
जति बनायो यहाँ ठिकठाक लाग्यो म। ड्याडीले के काम गर्नुभयो, के काम गर्नुभयो?
गर्नुभयो बाबु लिन जानु भयो भाउजू? आची भाउजू, बाबु खै त आएन। 3 बजे त अनि यो अन्डा हाम्रो अन्डा पार्ने कुखुरा छ र? ए त्यही त भन्छु मैले, माथि यत्रोमा सेतो अन्डा देख्छु हामीले जहिले पनि त्यो के अरे अर्को कलरको अन्डा खाने, ऊ सेतो अन्डा देख्छु। यति धेरै अन्डा छ नि यहाँ, कहाँ हो? यहीँ छ क्या? यी अन्डा हेर्नु कति धेरै छ। अन्डा पार्ने कुखुरा रहेछ यार। त्यो भित्र अब रुमलाई चाहिँ के गर्ने होला? पानी नै पानी भएछ यार, म त टेन्सन भयो अब त्यो के हो, रोइदिनुपर्छ क्या एकचोटि है। आँसु नै आउने।
कुछ याद आया?
क्या? यस्तो ओए मान्छे यार, यो त गड हो त मान्छे। एनसिसी क्याडेट कर्प्स हुँदा होइन?
2018मा हेर्नु।
2018मा, my God, मेरो पनि फोटो होला पहिला पहिलाको। अब त्यहाँ यसो गर्नु, अब त्यो टालोहरू हुन्छ नि त, त्यो टालोहरू राखिदिनु अब के अन्त नि। पल्टेर एडिट गर्दै बसिरहेको थिएँ कि मलाई, अनि त्यसपछि थाहा छ नि त, अब भोक लाग्यो त भनेको थिएँ नि मैले, भोक भोक लागेको थियो। ठ्याक्क आमाले अब खाजा ल्याइदिनु भएछ, सधैँ पाकिरहने खाजा बासी भात। आमालाई थाहा छ बासी भात चाहिँ अब त्यत्तिकै खायो भने अलिक कस्तो कस्तो हुन्छ भने टक्क आमाले चाहिँ अन्डा सन्डा हालेर बासी तरकारी हालेर टक्क लाएर चाहिँ तताएर ताजा बनाएर ल्याइदिनु भएको छ होइन त। लाउनु तपाईँ खानु, लाउनु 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 न, लाउनु न यत्तिकै। अघि बासी भात नै खानुभयो, यसमा अन्डा हालेछ नि त, फरक त्यति हो। लाउनु। फालिहाल्नुभयो। ल अब एलेक्स यहाँ आइज त।
पेट दुख्यो त्यसलाई। त्यो होइन।
यस्तो दामी भयो। यी बासी भातलाई पनि बासी भात तरिकाले होइन, जे होस् एउटा राम्रो तरिकाले भुटेर चाहिँ खाने भने यस्तो दामी हुन्छ। छोरो अब अन्डा खान आऊ।
पिरो खायो फेरि।
के अरे उठ्न त लडीबुडी खेलिहाल्नु। उठ सिधा भयो, चौडी मार्ला। ओहो हो, यसरी भन्नुपर्छ ज्ञानी भएर।
खुर्सानी हालेको छु अब।
अन्डा खान्छ कि यसले?
स्कुलबाट आउँदै त्यही दिशा गरेर फेरि अहिले दिशा गरेर।
सिटी नामको खान्छ अनि दुखिहाल्छ नि पेट त। ल ल यति खानु ल, काका दिएको ल। ओए छोरो।
चिसो खाइहाल्छ।
ओए।
अलिकति खाइदियो अरे, यति आ मात्र गर्नु।
आ मात्रै गरेपछि त खायो। ला भने, ला भने, चुइगम खाएको जस्तो हो त्यो भएर।
पेट दुखिरहेको क्या ल, त्यही भएर।
नखा नखा ल। यहाँ त आमा, यति खानु त। त्यही हो, अब यो टक्क खाजा खान्छु, त्यसपछि आएदेखि बसेर एडिटमै मात्रै लागिरहेको छु म। बाहिर अँध्यारो नि इभिनिङ टाइम भइसक्यो। एडिट पनि लगभग अब 1 घन्टा आधी घन्टामा त मैले सक्छु नै। त्यही हो, अब भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? अनि अब समथिङ न्यू चाहिँ कन्सेप्टहरू जो सोचिरहेको छु मैले, त्यो चाँडै नै आउनेछ। अनि त्यही हो, आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।